कानिङ सेडुबलिङ महाविहारका शरणनायक श्रद्धेय क्याब्जे छोकी निमा रिन्पोछेद्वारा स्थापित संस्था सेनफिन मलेसिया र राङजुङ एसए सेनफिनको सहकार्यमा राहत वितरण गरिएको छ। बिहिबार बौद्ध स्थित कानिङ सेडुबलिङ सेतो गुम्बा परिसरमा सेनफिन मलेसिया र राङजुङ एसए सेनफिनको सहकार्यमा 400 भन्दा बढी विशेष शारीरिक क्षमता भएका व्यक्तिहरूलाई राहत वितरण गरिएको हो। प्राणीलाई खुसी पार्नु नै बुद्ध र बोधिसत्वलाई खुसी पार्नु जस्तै हो भन्ने श्रद्धेय क्याब्जे छोकी निमा रिन्पोछेको सदिच्छा अनुसार आयोजित कार्यक्रममा सहभागीहरूलाई चामल र आर्थिक सहयोग प्रदान गरिएको थियो।
आज यहाँ गरिब दुखीहरू लागि छोकी निमा रिन्पोछे ज्यू र उहाँको शिक्षा चेला भनौँ न, उहाँको चेला मलेसियाबाट आएको दुईजना दादाहरू मिलेर हाम्रो रङजुङ इसे के अरे सेनफेन द्वारा यहाँ लगभग के भन्छ अपाङ्ग र यो गरिबी सबै मिलेर चाहिँ लगभग 400 चाहन्छन् 500 करिब भनौँ न, त्यतिजना लागि चामल र अनि अलिकति आर्थिकको सहयोग भनौँ न त्यो गरेको थियो। यो काम चाहिँ अब गर्ने चाहिँ हाम्रो सेनफेन संस्थाबाट चाहिँ यो के भन्छ अनाथ बच्चाले चाहिँ पढाउने, गरिब दुखीहरूले चाहिँ सहयोग गर्ने त निरन्तर त गरिरहेको छ हाम्रो है। तर यस्तो ठुलो सङ्ख्यामा एकै दिनमा गर्ने भनेको चाहिँ हाम्रो कहिलेकाहीँ मात्र हुन्छ। अब आज यसपालि चाहिँ धेरैजना आउनुभयो। यस्तै राम्रो कार्य चाहिँ भविष्यमा पनि हामीले गर्ने सकोस् भनेर चाहिँ प्रार्थना र प्रयत्न चाहिँ दिँदै गर्छौँ हामी। अनि त्यो गर्दाखेरि यसमा चाहिँ हजुरहरू अब हाम्रो बोधि टेलिभिजन हेर्ने दर्शकहरूले पनि तपाईँहरू अनुमोदन गर्नु होला। त्यही हाम्रो के भन्छ महायानमा चाहिँ जसले अनुमोदन गर्छ त्यसले चाहिँ अनुमोदन गर्ने त्यो व्यक्तिले पनि दान गरेको पुण्य चाहिँ लाभ पाउँछ भन्छ कि। त्यही गर्दा हजुरहरूले पनि अनुमोदन गरिदिनु होला अनि परिणामना पनि गरिदिनु होला। यो सबै जगतको के अरे संसारमा अहिले युद्धहरू चलिरहेको छ, धेरै के भन्छ अलिकति झगडा भनौँ अलिकति माथि तल भइरहेको छ नि, त्यो सबै शान्ति होस्, सबै प्राणीको मनमा शान्ति प्राप्ति होस् है, दुःखहरू सबै हटोस् भनेर चाहिँ प्रार्थना गरिदिनु होला है।
श्रद्धेय रिन्पोछेद्वारा स्थापित संस्था सेनफिनले विशेष शारीरिक क्षमता भएका व्यक्तिहरूलाई लक्षित गरी विभिन्न समयमा राहत वितरण गर्दै आइरहेको छ। सोही बमोजिम ठूलो संख्यामा विशेष शारीरिक क्षमता भएका व्यक्तिहरूको पहिचान गरी बिहिबार राहत वितरण गरिएको हो। सो क्रममा श्रद्धेय क्याब्जे छोकी निमा रिन्पोछे, सेनफिन मलेसियाका प्रतिनिधि र गुम्बाका लामा गुरुहरूले सहभागीहरूलाई आशीर्वाद स्वरूप नगद हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले आयोजक संघ र श्रद्धेय गुरु क्याब्जे छोकी निमा रिन्पोछेलाई आभार व्यक्त गर्नुभएको थियो।
हामी जस्तो यति धेरै अपाङ्गहरूलाई सहयोग गर्नुहुने हाम्रो गुरुहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि आभार प्रकट गर्न चाहन्छु। खुसी लागिरहेछ उहाँहरूले वर्षमा एकचोटि यसरी वितरण गरेर। धेरै अब सबैजना त काम गरेर खानु सक्नुहुन्न, कुनै त अब बसेर पनि खानुहुन्छ, उहाँहरूको लागि पनि धेरै राहत मिलेको छ। उहाँहरूलाई एकदम धेरै धेरै मनदेखि धन्यवाद दिन चाहन्छु।
विशेष गरी आज यो एकदम ठुलो काम गर्नुभएको छ हाम्रो गुरुले, एउटा पुण्यको काम गर्नुभएको छ। जति अपाङ्गता भएको व्यक्तिदेखि दृष्टिविहीन भएको व्यक्तिदेखि कति धेरै यो रातहरू चामलहरू यसरी देखेँ होइन। विशेष गरी म धेरै खुसी लाग्यो, किन भन्दाखेरि हाम्रो गुरुले यत्रो अपाङ्गता भएका भाइ बहिनीदेखि लिएर दृष्टिविहीनदेखि लिएर सबैजनालाई, परानीहरूदेखि लिएर सबैजनालाई अपाङ्गता भएका व्यक्तिहरूलाई पनि राहत चाहिन्छ भन्ने चाहिँ एउटा सोच भएर आज हाम्रो गुरुले यत्रो राहतको सहयोग गर्नुभएको छ। विशेष गरी हाम्रो गुरुलाई जति उहाँहरूको टिम हुनुहुन्छ, संस्था हुनुहुन्छ, मेम्बर हुनुहुन्छ, जतिजनालाई मेरो तर्फबाट र अपाङ्ग सेवा केन्द्रको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सो कार्यक्रमले सामुदायिक सहानुभूति, समावेशिता र धार्मिक संस्थाको सामाजिक भूमिका र गुम्बा विहारहरू केवल ध्यान र पूजास्थल मात्र नभई सामाजिक सुरक्षा र परोपकारी कार्यमा सक्रिय केन्द्र हुन् भन्ने तथ्यलाई समेत उजागर गरेको छ। यसैगरी कार्यक्रममा श्रद्धेय क्याब्जे छोकी निमा रिन्पोछेले देश विदेशका बौद्ध अनुयायीहरूलाई धर्मोपदेश पनि दिनुभएको थियो।